चिकित्सकहरूद्वारा आज पनि माइती घरमा प्रदर्शन, स्वास्थ्यकर्मी आक्रमणमा संलग्नमाथि कानूनी कारवाही गर्न माग। चिकित्सकको सुरक्षाको जिम्मा सरकारले लिन्छ, मन्त्री बस्नेतको भनाई। चिकित्सकहरूलाई काममा फर्कन अनुरोध। प्रचण्डमा राष्ट्रिय हितभन्दा शक्ति केन्द्रको मुख ताक्ने प्रविधि छ, पूर्व परराष्ट्र मन्त्री गेवालीको टिप्पणी। चीनसँगको सम्बन्ध प्रगाढ नबनाउन भुडा राजनीतिक दबाब दिएको संकेत। फेवातालको किनारमा 65 मिटरसम्मका सबै संरचना 6 महिनाभित्र हटाउन सर्वोच्चको परमादेश, मुआवजा दिने व्यवस्था मिलाउन समेत आदेश। शिक्षा राज्य मन्त्रीका छोराले मापासी गरेर सरकारी गाडी दुर्घटना गराएको आरोप। पार्टी विभाजन गरेर म एमाले जान्न, पूर्व प्रधानमन्त्री खनालको प्रष्टीकरण। अवैध रूपमा वन फडानी गरेको आरोपमा रुकुममा वडा अध्यक्षसहित 4 जना पक्राउ। बैतडीमा गाडीको ठक्करबाट सशस्त्र प्रहरीको ज्यान गयो। 76 जिल्लामा फैलियो डेंगू, 15 जनाको मृत्यु हुँदा पनि सरकार उदासीन। सुनको भाउ आज 800 रुपियाँले घट्यो। संसदमा नाजी सैनिकलाई सम्मान दिएकोमा क्यानाडाका सभामुखद्वारा राजीनामा। T20Iमा नेपालले एकै खेलमा बनायो 7 रेकर्ड। र अन्त्यमा देशभर आंशिकदेखि सामान्य बदली, एक दुई स्थानमा चट्याङसहित वर्षाको सम्भावना लगायतका समाचारहरू तपाईँको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। दिनभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईँको माझमा उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईँलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। चिकित्सकद्वारा आज पनि माइती घरमा प्रदर्शन, स्वास्थ्यकर्मी आक्रमणमा संलग्नमाथि कानूनी कारवाही गर्न माग प्रसंगबाट। स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी पहिलो संशोधन ऐन 2078 अविलम्ब कार्यान्वयन गर्न माग राख्दै चिकित्सकहरूले आज पनि माइती घरमा विरोध प्रदर्शन गरेका छन्। श्रृङ्खलाबद्ध रूपमा चिकित्सकमाथि भएको आक्रमणको विरोधमा रेसिडेन्ट डाक्टर आन्दोलित भएका हुन्। पोखरा, लमजुङ, चितवन, हेटौँडा लगायतका ठाउँमा लगातार चिकित्सकमाथि हातपात भइरहेको अवस्था कसरी कम गर्न सकिन्छ भन्ने चिकित्सकहरूको प्रश्न रहेको छ। यस्तै अवस्था कायम रहे देशबाट पलायन हुने अवस्था आउने उनीहरूको भनाइ छ। चिकित्सकहरूको सुरक्षा ग्यारेन्टी नभएसम्म काममा नफर्किने रेसिडेन्ट डाक्टरहरूले अडान लिएका छन्। आवश्यक चिकित्सकहरू फ्रन्टलाइनमा धेरै समय खटिने हुँदा बढी आक्रमणमा उनीहरू पर्ने गरेका छन्। यसैबीच चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान कर्मचारी युनियन वीर अस्पतालले चिकित्सक तथा स्वास्थ्यकर्मी आक्रमण गर्ने र अस्पताल तोडफोड गर्ने माथि कानूनी कारवाही गर्न माग गरेको छ। युनियनले प्रेस विज्ञप्ति जारी गरी चिकित्सक तथा स्वास्थ्यकर्मीमाथि सांघातिक आक्रमणमा संलग्न र अस्पताल तोडफोड गर्नेलाई स्वास्थ्य संस्थाको सुरक्षा ऐन 2066 पहिलो संशोधन 2079 अनुसार कानूनी कारवाही गर्न माग गरेको हो। विगत केही समयदेखि देशभरका स्वास्थ्य संस्थाहरूमा कार्यरत चिकित्सक, स्वास्थ्यकर्मी तथा कर्मचारीहरूमाथि सांघातिक आक्रमण गरी गम्भीर घाइते बनाई स्वास्थ्य सेवा प्रवाहमा खलल पुर्याएको युनियनका सचिव दीपक मुडभारीद्वारा जारी गरिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। गुणस्तरीय, भरपर्दो र सहज सेवा प्रवाहका लागि सुरक्षित कार्यस्थलको लागि सम्बन्धित निकायको ध्यान आकर्षण गर्दछौं, विज्ञप्तिमा भनिएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहन बहादुर बस्नेतले चिकित्सकहरूको सुरक्षाको जिम्मा सरकारले लिने बताएका छन्। पत्रकारहरूसँग कुरा गर्दै उनले चिकित्सकमाथि भएको घटना निन्दनीय रहेको बताएका छन्। उनले दिन प्रतिदिन दुखद घटना भएका छन्, यो खेदजनक छ। यसका बारेमा पटक पटक उप प्रधानमन्त्री तथा गृहमन्त्री, स्वास्थ्य तथा जनसंख्या मन्त्री र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीबीच छलफल भइरहेको छ। गृह मन्त्रालयले शान्ति सुरक्षाको प्रत्याभूति गराउने विषयमा छलफल भइसकेको भन्दै उनले चिकित्सकहरूलाई काममा फर्कन अनुरोध समेत गरे। उनले भने, हाम्रो ऐनमा उल्लेख भएका स्वास्थ्य सम्बन्धी सुरक्षा विषयलाई प्रभावकारी ढंगबाट कार्यान्वयन गर्ने र आगामी दिनमा यस्ता घटना नहुन भनेर सबै सक्रिय रहने विषयमा छलफल भयो। शान्ति सुरक्षा गृह मन्त्रालयले दिने गरी छलफल भएको उनको भनाइरहेको छ। मन्त्री बस्नेतले चिकित्सा शिक्षा ऐन लागू भएसँगै बन्द भएका शैक्षिक संस्थाहरू 6 महिनाभित्र सञ्चालनमा ल्याउने पनि बताएका छन्। यस ऐनले गर्दा दुर्गममा अस्पताल खोल्ने, चिकित्सक पुर्याउने राम्रो देखिएको भए पनि दक्ष जनशक्ति उत्पादनमा भने समस्या देखिएको उनको भनाइ छ। मन्त्री बस्नेतले भने, यही अवस्था रहे 5 वर्षमा चिकित्सक, नर्स र स्वास्थ्यकर्मी नभेटिने अवस्था आउन सक्छ उनको भनाइ छ। यसका लागि चिकित्सा शिक्षा ऐन संशोधन गरेर बन्द भएका संस्था सञ्चालनको तयारीमा सरकार रहेको उनको भनाइरहेको थियो। शिक्षामा गुणस्तरीय कायम गर्दै शुल्क निर्धारण पनि सरकारले गर्ने मापदण्ड बनाएर बन्द भएका संस्था सञ्चालनमा ल्याउने उनको भनाइ छ। फरक प्रसंगमा मन्त्री बस्नेतले स्वास्थ्य बीमा बोर्डका कारण केही अस्पतालमा बिरामीको चाप बढ्ने केही बन्द हुने अवस्थामा पुगेको धारणा राखे। यसलाई नियमन गर्नका लागि मन्त्रालय लागि परेको उनको भनाइ छ। क्षमतापूर्ण तरिकाले काम भएको भन्ने गुनासो बढेपछि आफूले यसलाई हेरिरहेको उनको भनाइ थियो। यसलाई चाँडै नै सहज बनाएर अघि बढ्ने उनले बताए। प्रमुख प्रतिपक्षी नेकपा एमालेका उपमहासचिव एवं पूर्व परराष्ट्र मन्त्री प्रदीप गेवालीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमण औपचारिकतामा सीमित भएको टिप्पणी गरेका छन्। चीनसँग जुन 12 बुँदे सहमति र एउटा लेटर अफ एक्सचेन्ज भयो त्यसलाई हेर्दा प्रधानमन्त्रीको भ्रमण औपचारिकतामा सीमित भएको देखिन्छ। ती बुँदा प्रधानमन्त्रीको तहमा गर्नुपर्ने कुरा होइन, संयुक्त वक्तव्यमा पनि खाका देखिँदैन। भ्रमणमा जानु अघि उहाँले संसदमा जे जे प्रतिबद्धता जनाउनु भएको थियो त्यसको सापेक्षतामा भ्रमण उपलब्धिपूर्ण र परिमाणमुखी भएको देखिँदैन उनले भनेका छन्। प्रधानमन्त्री प्रचण्डमा राष्ट्रिय हितभन्दा शक्ति केन्द्रको मुख ताक्ने प्रवृत्ति रहेको आरोप पनि लगाएका छन्। उनले पहिलो कुरा त प्रचण्ड गोलचक्करमा परिरहनु भएको छ, उहाँको मन्त्री परिषदमै समस्या छ। उनले भने उहाँ कहिले भारतसँग असाध्यै नजिक हुनुहुन्छ, कहिले अमेरिकालाई खुसी बनाउन खोज्नुहुन्छ। राष्ट्रिय हितभन्दा शक्ति केन्द्रको मुख ताक्ने प्रवृत्ति उचित होइन। शक्ति केन्द्रहरूले उहाँलाई चीनसँगको सम्बन्धको प्रगाढ नबनाउन भुरा राजनीति दबाब दिएको संकेत बुझिन्छ उनले भनेका छन्। बीआरआई कार्यान्वयनमा प्रधानमन्त्री प्रचण्डमा दृढ इच्छा शक्ति नदेखिएको पनि गेवालीले औंलाएका छन्। उनले भने सन् 2017मा प्रचण्ड प्रधानमन्त्री हुँदा नै बीआरआई सहमति पत्रमा हस्ताक्षर भएको हो। सन् 2019मा चिनिया राष्ट्रपति सी जिनपिङ आउँदा यसलाई अघि बढाउने प्रयास भए, तर कोभिड सरकार परिवर्तन लगायतका कारण रोकियो। अहिले प्रचण्डमा इच्छा शक्ति नै देखिएन। ऊर्जा व्यापार सम्झौता गर्ने कुरा थियो, भरमा टोलीमा ऊर्जा मन्त्री नै भएनन्, त्यसैले चिनिया सहयोगका ठोस प्रगति भएन उनको भनाइरहेको छ। सर्वोच्च अदालतले पोखरा स्थित फेवाताल क्षेत्रको 65 मिटर भित्रका सबै संरचना 6 महिना भित्रमा हटाउन परमादेश जारी गरेको छ। पोखरा महानगरपालिकाले गरेको फेवातालको मापदण्ड संशोधन विरुद्ध सर्वोच्चमा दायर रिट निवेदनमा सर्वोच्चले गत असार 4 गते जारी गरेको परमादेशको पूर्ण पाठ सार्वजनिक गरिएको हो। न्यायाधीश द्वय कुमार रेग्मी र हरिप्रसाद फुयालको संयुक्त इजलासले फेवाताल वरिपरि वर्षायामको उच्चतम पानीको किनाराबाट 65 मिटरसम्म क्षेत्रमा रहेका सबै संरचना 6 महिना भित्र अनिवार्य हटाउनु पर्ने ठहर गरेको हो। फेवातालको वरिपरि वर्षायामको उच्चतम पानीको किनारबाट 65 मिटरसम्मको क्षेत्रमा रहेका घर, भवन, व्यापार व्यवसाय, होटल, रेस्टुरेन्ट, रिसोर्ट आदि तथा अन्य सबै खाले व्यक्तिगत, सरकारी वा सार्वजनिक भौतिक संरचना वा आदेश प्राप्त भएको मितिले 6 महिनाभित्र अनिवार्य रूपमा हटाई खाली गर्नु गराउनु र उक्त 65 मिटरको मध्यवर्ती क्षेत्रलाई पूर्ण रूपले हरियाली क्षेत्र घोषित गरी सोही बमोजिम कायम गर्नु गराउनु रेग्मी र फुयाल द्वयको इजलासले दिएको परमादेशमा भनिएको छ। सर्वोच्चले 2033 सालतिरको नापी भन्दा पहिले देखिएको साबिक दर्ता श्रेष्ठता तिरो निरन्तर भेगमा रहेको हकमा भने 65 मिटरको मध्यवर्ती हरियाली क्षेत्र कायम गर्नका लागि आवश्यक पर्ने विक्रमसम्म 2078 सालदेखि विक्रमसम्म 2031 सालसम्म कायम रहेको ताल र तालको डिल भन्दा बाहिरको जग्गाको हकमा मात्र कानून बमोजिम मुआवजा दिनुपर्ने देखिँदा सो पहिचान गरी उचित मुआवजा दिने व्यवस्था मिलाउन समेत आदेश जारी गरेको छ। शिक्षा राज्य मन्त्री प्रमिला कुमारीका छोराले मापासे गरेर सरकारी गाडी दुर्घटना गराएको आरोप लागेको छ। 3 दिन अघि दक्षिणकाली नगरपालिका 2 मा सवारी दुर्घटना गराएका हुन्। मन्त्री पुत्र राहुल राईले चलाएको BAB 7385 नम्बरको स्कर्पियो कार र मोटरसाइकललाई ठक्कर दिएको थियो। सरकारी स्कर्पियो लिएर दक्षिणकालीनबाट बिहान 4 बजे बेलुकीतर्फ आउँदै गरेका राईले मन्त्रालयबाट जारी हल्का सवारी चालकको परिचय पत्र देखाएका छन्। उनले चलाएको स्कर्पियोको ठक्करबाट 4 जना सामान्य घाइते भएको जनाइएको छ। मन्त्री पुत्र राईले मादक पदार्थ सेवन गरेका थिए, तर उनलाई मापसे गरेको कसुरमा कुनै कारबाही भएन। दुर्घटनापछि विवाद हुँदा राईले एप्पल साइडर पिहेको स्वीकार गरेका थिए। प्रहरी प्रभाग फर्पिङले एक रात उनको गाडी होल्ड गरेको थियो। भोलिपल्ट दुवै पक्षले आफ्नो सवारी साधन आफैले बनाउने सहमति गरेको जिल्ला प्रहरी परिषद काठमाडौँका एसपी कुमार ढुङ्गेलले बताएका छन्। पूर्व प्रधानमन्त्री एवं एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले पार्टी विभाजन गरेर एमालेमा नजाने स्पष्ट पारेका छन्। पार्टीभित्र तीव्र मतभेदका बीच खनाल एमाले फर्किन लागेको प्रचार बदनियतपूर्ण भएको र यसमा कुनै सत्यता नभएको स्पष्ट पारेका हुन्। एमालेमा जान लागेको प्रचार भएको मैले पाएँ, यो एकदमै बदनियतपूर्ण कुरा हो। एमालेमा जाने कुनै सम्भावना छैन। पार्टी विभाजन गरेर एमाले जाने कुरा मबाट हुँदैन उनले भने। पार्टी एकीकरण विचार नीति सिद्धान्त मिलेर मात्र हुन्छ भन्दै उनले तत्काल एमालेसँग एकीकृत हुने प्रश्नै नभएको जिकिर पनि गरेका छन्। तर एमालेसँग कार्यगत एकता हुन सक्ने भन्दै खनालले वामपन्थी बीच कार्यगत एकता हुनु स्वाभाविक भएको पनि बताएका छन्। अवैध रूपमा सामुदायिक वन क्षेत्रका रूख फाँडनी गरेको आरोपमा रुकुम पश्चिममा वडा अध्यक्षसहित 4 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा चोर जलहरी नगरपालिका 11का वडा अध्यक्ष तुलसी ओली, 51 वर्षीय कुले नेपाली, 26 वर्षीय विशाल केसी विजय र 51 वर्षीय दिलबहादुर शाह रहेका छन्। चोर जहारी नगरपालिका 11 स्थित जनकल्याण सामुदायिक वन र सर्केना सामुदायिक वन क्षेत्रको रूख अवैध ढंगले फडानी गरेको आरोपमा वडा अध्यक्ष तुलसी ओलीलाई डिभिजन वन कार्यालय रुकुम पश्चिमले पक्राउ गरेको हो। मनमानी ढंगले सामुदायिक वन क्षेत्रका 35वटा सालको रूख फडानी गरेको भन्दै वडा अध्यक्ष ओली विरुद्ध उजुरी परेको छ। डिभिजन वन कार्यालय रुकुम पश्चिमका निमित्त कार्यालय प्रमुख शेरबहादुर परियारका अनुसार आरोपी चारैजनालाई पक्राउ गरी अनुसन्धान सुरु गरेको बताइएको छ। गाडीको ठक्करबाट बैतडीमा एक सशस्त्र प्रहरीको ज्यान गएको छ। ज्यान जानेमा पाटन नगरपालिका 8 हरिचन घर भई सशस्त्र प्रहरी बाजुराको आश्रित गुलाममा कार्यरत हलदार 40 वर्षीय नरेन्द्र सिंह महरा रहेका छन्। बाजुराबाट घर आइरहेका महरालाई दशरथ चन्द्र राजमार्ग अन्तर्गत हरिचन मोडमा गाडीले बिहान ठक्कर दिएको र उनको घटनास्थलमै ज्यान गएको जिल्ला प्रहरी कार्यालय सूचना अधिकारी प्रहरी निरीक्षक योगेश खत्रीले जानकारी दिए। बाजुराबाट बझाङ जाने गाडीमा घर आएका महरा खोपडे बजारमा झरेको र खोपडेबाट हिँडेर घर आइरहेका बेला उनलाई गाडीले ठक्कर दिएको बताइएको छ। महरालाई ठक्कर दिने गाडीको पहिचान हुन सकेको छैन। यसैबीच महरालाई ठक्कर दिने गाडीको पहिचान गर्न माग गर्दै मृतकका आफन्तले दशरथ चन्द राजमार्ग अवरुद्ध पारेका छन्। राजमार्ग अवरुद्ध हुँदा अहिले तराईबाट बैतडी तथा दार्चुलाका गाडी छुटेका गाडीहरू बीच बाटोमा रोकिएका छन्। डेंगू देशव्यापी रूपमा फैलँदा सर्वत्र त्रास बढेको छ। पछिल्ला दिनमा डेंगूका कारण मानिसहरू मर्ने क्रम वृद्धिसँगै सर्वत्र त्रास बढेको छ। पछिल्ला केही दिन यता डेंगूका कारण तनहुँमा 3 जना र पाल्पामा 1 जनाको मृत्यु भएको छ। यसको प्रकोप देशव्यापी रूपमा फैलिरहेको चिकित्सकहरूले बताएका छन्। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले 24 सेप्टेम्बरमा जारी गरेको बुलेटिन अनुसार नेपालमा डेंगूका कारण 15 जनाको मृत्यु भएको छ भने 29,468 जना डेंगूबाट संक्रमित भएका छन्। नेपालको 76 जिल्लामा डेंगू फैलिएको प्रतिवेदनमा उल्लेख गरिएको छ। मनसुन सक्रिय भएसँगै काठमाडौँको टेकु, स्वयम्भू, सीतापाइला, बालाजु, चाबेलहिल, कलङ्की लगायतका क्षेत्रमा डेंगू बढ्दो छ। सरकारले भने कुनै नियन्त्रणका लागि प्रभावकारी काम गर्न सकेको छैन। काठमाडौँ महानगरपालिकाले पनि प्रचार गरे अनुसार डेंगू नियन्त्रणका लागि खासै काम गर्न नसकेको विज्ञहरूको ठम्याइ छ। यसैगरी देशभरमा विभिन्न स्थानीय तहहरू पनि आफ्नो क्षेत्रमा बढेको डेंगू नियन्त्रण गर्न असफल देखिएका छन्। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुका सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन भन्छन्, डेंगूको संक्रमण असार साउनमा धरानमा देखिए जस्तो अवस्था अहिले छैन, तर जोखिम भने कम भएको छैन। डेंगूको संक्रमण काठमाडौँमा देखिरहेको छ। उनका अनुसार काठमाडौँको टेकु, त्रिपुरेश्वर, स्वयम्भू, बालाजुमा छिटपुट प्रभाव परे पनि तुलनात्मक रूपमा पहिला जस्तो छैन। मनसुनसँगै डेंगूको संक्रमण देशव्यापी रूपमा फैलिरहेको छ। सुनको भाउ आज 800 रुपैयाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज सुनको भाउ तोलामा 1,11,000 रुपैयाँमा झरेको छ। हिजो तोलाको 1,11,800 रुपैयाँ थियो। हिजो पनि सुनको भाउ तोलामा 400 रुपैयाँले घटेको थियो। यस्तै आज चाँदीको भाउ पनि घटेको छ। तोलामा 15 रुपैयाँले घटेर तोलाको 1,385 रुपैयाँ पुगेको छ। हिटलरको नाजी सैनिकको पक्षमा लड्ने एक व्यक्तिलाई क्यानाडाको हाउस अफ कमन्समा निमन्त्रण गरेर सम्मान गरेको विषयमा त्यहाँका सभामुखले राजीनामा दिएका छन्। यस विषयलाई लिएर चर्को आलोचना हुनुका साथै राजीनामाको माग भएपछि एनाथोली रोटाले अटुवामा पार्टीका नेताहरूसँग छलफल गरेर पदबाट राजीनामा दिएका हुन्। संसदमा उनले भने, मैले सभामुखको पद छाड्नुपर्छ, म सबैसँग माफी माग्न चाहन्छु। गत शुक्रबार क्यानाडाको संसदले पुरै विश्वको ध्यान खिचेको थियो। सभामुख रोटाले 98 वर्षीय एरोसुलभ हुक्कालाई युक्रेन युद्धको हिरो बनाएका थिए। युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीको उपस्थितिमा संसदमा सबैले उभिएर उनलाई सम्मान गरेका थिए। त्यसपछि हुक्का हिटलरको सेनामा रहेको र नाजीको तर्फबाट दोस्रो विश्वयुद्ध लडेको खुलासा भएको थियो। यस घटनापछि क्यानाडाका कैयौं नेताले ट्रुडो प्रशासनको निन्दा गर्दै रोटाको राजीनामाको माग गरेका थिए।
19औं एसियाली खेलकुदमा नेपालले नवप्रवेशी मंगोलियामाथि जित हात पार्दा कीर्तिमान नै कीर्तिमान बनाएको छ। चीनको हानज्याङ स्थित जेजिङ युनिभर्सिटी अफ टेक्नोलोजीमा भएको खेलमा टस हारेर पहिले ब्याटिङ गरेको थियो। 20 ओभरमा 3 विकेट गुमाएर 314 रन बनाएको नेपालले मंगोलियालाई 13.1 ओभरमा 41 रनमा अल आउट गर्यो। यस क्रममा नेपालीले T20I क्रिकेटमा कम्तीमा 7वटा रेकर्ड बनाएको छ। हाल मनसुनको न्यूनचापी रेखा सरदर स्थानको दक्षिणतर्फ अवस्थित छ। साथै भारतको दक्षिण पूर्वी उत्तर प्रदेश आसपासमा रहेको न्यूनचापे क्षेत्रको आंशिक प्रभाव नेपालमा परेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार बुधबार देशभर आंशिकदेखि सामान्य बदली रहेको छ। कोशी, बागमती, लुम्बिनी र गण्डकी प्रदेशका पहाडी भूभागका थोरै स्थानहरूमा र बाँकी प्रदेशका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। भोलि पनि देशको पहाडी भूभागको थोरै स्थानहरूमा र बाँकी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ कमेन्ट गर्न सक्नुहुनेछ। समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने हामीलाई लेखेर कमेन्ट बक्समा पठाउन सक्नुहुनेछ। साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला।